मलाई लाग्छ भोलिबाट कुन क्याम्पसमा म जानुपर्छ म जान्छु। मलाई थाहा छ हिजो प्रचण्डले लिडिङ गरिरहेको पार्टीले युवाहरूको बुद्धि भुट्यो र 17,000 मान्छे मर्न तयार भए। आउनु फेरि बुद्धि भुटौँ, खन्न तयार बनाउँ न त। सुन्तला फल्ने, स्याउ फल्ने, अदुवा फल्ने, ओखर फल्ने, सर्वजात फल्ने देशको नेपाली कसरी गरिब हुन्छ? पढ्न लाएर मात्रै धनी हुन्छ? पढ्न लाएर मात्रै धनी हुँदैन, गर्न लागेपछि मात्रै धनी हुन्छ। त्यो कुरा फेरि ब्याचलर पढिरहेको विद्यार्थीलाई 2 किलो आलुको बिउ दिएर खन त जो त बाउले खन्नेवाला छैन। त्यो कुरा तल्लो क्लासमा कक्षा 1बाट सिकाउनुपर्छ। त्यसका लागि एउटा अभ्यास गरेका छौँ। आज पनि हेर्नुहोस्, मैले लगाएको ज्याकेटको भुत्ला, यो भित्रको भुत्ला हाँसको रहेछ। अलि महँगो हाल्यो भने हाँसको पाउँदो रहेछ, ब्रोइलरको पाउँदो रहेछ। मैले अहिले 100-150 हाँस पुर्याएको छु। बच्चाहरूलाई अब प्रत्येक 1100 विद्यार्थीलाई एउटा जोडी हाँस दिएर त्यो भुत्ला बेचिने पनि ठाउँ बनाएको छु। उत्पादन गरेर मात्रै हुँदैन, बेच्ने कहाँ हो त? बेच्नको लागि त फेरि हामीले हो। मैले धेरैचोटि सुनाएको एउटा दृष्टान्त, बियोन पिटर्सन भन्ने डेनमार्कको एउटा साथी थियो। त्यसले यहाँ काम गर्थ्यो बहिरा अपाङ्ग बालबालिकाहरूसँग। मेरो म गजबको साथी भयो। उसले 4-5 दसैँ तिहार मेरो घरमा मनायो र वीरेन्द्रनगरको सिमल चोकमा बस्थ्यो, उसको गाडी थियो। एक दिन मलाई बोलाएर बजार जाउँ भन्यो, वीरेन्द्रनगरको बुद्धपथमा गएँ। गइसकेपछि उसले पसलमा गएर ए साउनी यो बिलेट पाउँछ भनेर सोध्यो। साउले पाउँछ भन्नुभयो। उसले के भन्यो त भन्दा डेनमार्कको पाउँछ भनेर सोध्यो। छैन भनेपछि छिमेकी देशको नाम लियो, त्यो पनि छैन भनेपछि युरोपमा कतै बनेको पाउँछ भनेर सोध्यो। पाउँछ भनेपछि त्यो पत्ती लगेर दारी फाल्यो, मूल पुँजी कहाँ पुग्यो? के हामीले कहिले सोचेका छौँ? सोचेका छैनौँ। जबसम्म यो सोच्दैन तबसम्म हुँदैन। हिजो मात्रै मलाई एनआरएनएले अस्ट्रेलियाबाट एउटा अवार्ड दिएको छ, कार्ड पठाइदिएको छ, फोटो पठाइदिएको छ। उनीहरूले पनि मेरा कुराहरू दुई ठाउँमा प्रेजेन्टेसन गरे। यही कुराहरूलाई मैले जुमबाट पनि सम्बोधन गरेँ र मैले उहाँहरूलाई भने यही कथा सुनाएँ। उहाँहरू 1,08,000 कमिटेड सदस्य हुनुहुँदो रहेछ एनआरएनएको। त्यही पिउनले जस्तै त्यो 1,08,000ले मात्रै पनि पहिला सुरु गरिदियो भने खानेर लाउने कुराहरू यहाँबाट मगाएर खाइदिएर लगाइदिने भने यहाँ त खोसा खोस हुन्छ तपाईँको त्यो बारीमा कसले काम गर्ने भन्ने हुन्छ। र 60 लाख नेपालीहरू जो बाहिर हुनुहुन्छ उहाँहरूलाई त्यो कुरा पुर्याउन सक्ने हो भने यसरी मैले कुरा गरेर मात्रै फेरि पनि त वस्तु उत्पादन हुँदैन। त्यसको लागि स्कुल कलेजबाट सुरुवात गरौँ। मलाई कतिवटा स्कुलमा भाषण गर्न बोलाउँछु, म बोलाउँछु, आउँछु र मैले गरेको छु, भिडियो देखाउँछु। र यति भन्दै यहाँ अलिक चर्को पनि बोल्यो होला र क्याम्पस।